कसको भोट मागिरहनु भएको छ हजुर? कसको भोट मागिरहनु भएको छ?
साजन विश्वकर्मा।
ए
ललित कला शर्मा है।
यता आउनु न सर। भोट पनि हाल्नुपर्छ नि। भोट हाल्नु ल दाइ, नमस्कार।
मैले हिजो भेटेको थिएँ।
जिल्लाबाट प्रतिनिधि हो फर्किने बेला भइसक्यो।
ए किन फर्किदिनुहुन्छ?
हामी चाहिँ अब 3 दिनको इस्टिमेट बनाएर पैसा बनाएर ल्याएर आएका मान्छे होइन। एउटा रुमको 2-2 हजारसम्म तिर्नु परेको छ, खानु परेको छ, बस्नु परेको छ होइन। टाढाबाट आउनुपर्छ यहाँ। यहाँ आउन हाम्रो 100-150 रुपियाँ भाडा लाग्छ। दुईजना आएपछि 300-400 रुपियाँको। यहाँ खाना खानु, उहाँ खाना खानु एउटै हुन्छ हाम्रो। दिउँसो खाना त हामी यहाँ खान्छौँ, साँझ खाना वहाँ खानुपर्छ हामीहरूले। त्यसको लागि हामी 2-4 दिनको इस्टिमेट बनाएर पैसा ल्याएर आउँछौँ हामीहरू। एउटा मध्यम परिवारका हामीहरू भर्खर जेन्जी हो, हामीहरू पनि जेन्जी आन्दोलनमा धेरै सक्रिय थिए। त्यसपछि अब ल पार्टीमा के गर्नुपर्छ, म चाहिँ आफै सक्रिय हुनुपर्छ। एउटा परिस्थिति बस बाध्यताले राजनीतिमा आए मान्छे हो कि म चाहिँ। अब के राम्रो गर्नुपर्छ, मैले आफै हाम फाल्नुपर्छ भन्ने तरिकाले आएको मान्छे हो।
व्यवस्थापन ठिक भएन कि अब निर्वाचन आयोगले भएन?
व्यवस्था पनि ठिक भएन नि, सबै समग्र देखियो, समग्र अब पार्टीको व्यवस्था, पार्टीले व्यवस्थापन गर भने निर्वाचन आयोगले पहिला पुरानी अब पुरै देशै डिजिटलाइज सिस्टम बनाउँछु भन्ने मान्छेले अब यति यो फर्मको लागि लाइन लाग्नु परेको छ 2 घन्टा 3 घन्टा, अझ फर्म उता गएर अनलाइन ताना भनेको छ 2 घन्टा, त्यो त प्रिपेयर हुनुपर्ने थियो नि त यो ऊभन्दा अगाडि होइन।
पार्टीको व्यवस्थापन भएन।
अनि अब यो के भन्छ एउटा त्यो 425 जनाको उम्मेदवारी छ, तिनीहरूको एउटा इन्ट्री गर्दा 25 सेकेन्ड लाग्छ, 40 सेकेन्ड जति लाग्छ भन्यो होइन। त्यो गर्दाखेरि चाहिँ कति 17 घन्टा कति घन्टा लाग्छ भन्यो। हाम्रो आज 4 दिन भइहाल्यो। अब आजदेखि अहिले इन्ट्री गर्दैछ 17 घन्टा भने भोलि पर्सिसम्म एउटा रुमको 2-2 हजार दिनु परेको छ हामीहरूले। कसरी म्यानेज गर्ने भने हामी त होला, हामीसँग आएका सबै अरू पालिकाबाट आएका प्रतिनिधित्व गर्न सक्दैन।
होइन, पार्टी सभापतिले हिजो भन्नुभयो यदि तपाईँलाई आर्थिक अवस्था गाह्रो भएको छ भने तपाईँले प्रतिनिधिले बुझाएको 5000 फिर्ता लिन सक्नुहुन्छ भन्नुभयो।
त्यो त हामीले आर्थिक अवस्था कमजोरी भएर हामीले त बुझायो कि अरूले बुझाउन सकेको छैन। कसरी हामीले अहिले लास्टमा गरिहाल्ला त्यो भनेर त्यो कुरा त
भनेको महाधिवेशन नसकेर फर्किने हो।
अब के गर्नु त, कति बसाउँ त हामी त बसौँ होला, म त जिल्लाको सचिव हो, म त बसौँ होला, जिल्लाको मान्छे बसौँ होला। पालिकाबाट आएका मान्छेलाई म आफ्नो फलेट राख्न सक्दैन नि त।
बालबच्चा घरमा केही
बालबच्चा छोडेर प्रतिनिधि भएर पालिकाबाट आज 3 दिनको लागि भनेर अब म त्यो मान्छेलाई कसरी रोकाउँ हामीहरू?
पार्टीले केही सहयोग गर्ला आर्थिक?
तैपनि यस्तो यो रोपाइको बेला, अहिले धान रोप्ने बेला अब यस्तो गरेपछि अनि कसरी हुन्छ भने हाम्रो पनि अरू काम छ, धेरै काम छ, जिल्लामा काम गर्नु छ। हामी त यो यस्तो झेलिन आएन नि त, हामी त एउटा पदमा बसौँ, त्यहाँदेखि सङ्गठन विस्तार गरौँ एकदम। अब ल हामीले यहाँ आइराख्नु जरुरी छैन। अब एउटा पार्टीको सङ्गठन बनाउनलाई, एउटा एकदम राम्रो नेतृत्व ल्याउनलाई हामी आयौँ होइन। हामी त अब जिल्लामा बस्ने मान्छे, जिल्लामा मजाले एउटा सङ्गठन विस्तार गर्ने, त्यहाँ राम्रो मान्छेलाई छान्ने, काम गर्ने, कार्यक्रम गर्ने, जनताका दुःख सुखहरू के हुन्छ, कहाँ हो, कहाँ अड्किया छ, के भएको छ, कसो भएको छ भनेर त्यो काम गर्न हामी चाहिँ जिल्लामा आयौँ। हामी राजनीतिमा आएको त्यही कारणको लागि। अब यस्तो यस्तो हुँदैछ। अब यसको लागि चाहिँ अब पार्टीले चाहिँ एकचोटि अब ठिक छ, पहिलोचोटि हो, त्यसो हामीले बुझ्यौँ, तर यसको लागि चाहिँ प्रि प्लानै भएर थोरै प्रिपेयर भएर चाहिँ अझ
गृह कार्यमा अलिकति लापरवाही पनि भयो,
कमजोरी हो, त्यसलाई चाहिँ अब थोरै अर्कोचोटि नहोस् बनायो।
हामी पनि गाह्रो, हामी पनि यहाँको सेक्युरिटी दिएको हो।
तपाईँलाई कसले भन्यो उसलाई बोलाउनु न त्यहाँ।
तपाईँलाई एकछिन
तपाईँलाई निर्देश दिने मान्छेलाई ल्याउनु
हामी केही ठुलो कुरो गरेको छैनौँ।
माथि गइसकेको छ। तपाईँलाई कसले आदेश दिएको त्यो मान्छे बोलाउनु? भोलिन्टियरको कार्ड लगायो भने डन्डा बच्चा बच्चीहरू पहिलोचोटि खिचाइ होइन। तपाईँ स्वयंसेवक सेवा गर्ने, सेवा गर्ने के गर्यो? तपाईँले हामीलाई तपाईँको
तपाईँहरू किन यस्तो कुरा गर्नुभएको? तपाईँहरू यहाँ झगडा गर्नु।
तपाईँलाई कसले रोक्यो भनेको उसलाई ल्याउनु।
Who are you?
तपाईँलाई मिस्टर सिंह बस्नु।
Who are you?
क्या निर्वाचन आयोगको फोटो भन्नु? मिडियालाई रोक्न मिल्छ? त्यो मिडिया बक्स भनेर किन नाम लेखाएको त?
मिडियालाई रोक्न मिल्छ? Who are you? अचम्मका मान्छेहरू छन् यार। पहिलोचोटि महाधिवेशन गरेर त्यसमा
तपाईँहरूलाई आदेश दिएको उहाँलाई बोलाउनु, उहाँसँग कुरा गर्छु भनेको तपाईँलाई डिबेटै होइन। ए सर, हाम्रो सामान छ, हाम्रो काम गर्नुपर्ने छ, हामी यहाँ गुच्चा खेला होइन नि यार।
बुझ्न जानु भएको छ त यार, कस्तो कुरो?
हामी यहाँ गुच्चा खेला होइन नि। हाम्रो लाखौँको सम्पत्ति त्यो मान्छे
हामी पनि यहाँ
हामीले के गरिरहेको यहाँ? सर, हाम्रो ब्याचमा चाहिँ के गरेको यो? सर, यो त अति इमेच्योर भयो। मिडिया बक्समा मिडिया छिर्न नपाउने। यहाँ के गरे? माथिबाट बोलाइरहेको। माथिबाट खोल्नु भन्छ, तपाईँ किन रोक्नु? मिडिया बक्समा लेखेको, मिडिया बक्समा के को जान्छ? मिडियालाई तपाईँहरू जानुहुन्छ? मिडिया बक्समा को जान्छ? जुम गरेर खिच्छ होइन, मिडिया बक्समा को जान्छ त?
3 दिन 4 दिन भनेर अहिले हामीले राखेर होटलमा यस्तो गर्मीमा राखेर गर्मीमा पोलेर सेकुवा बनाइसक्यो हामीलाई। सेकुवा बनाएर खाने बेला पार्टीले हामीले पार्टीलाई गरेर यहाँसम्म पुर्यायो, तर पार्टीलाई हामीलाई यहाँसम्म गर्मीमा राख्ने हो त कोचेर व्यवस्था गर्नु पर्दैन। अब प्रतिनिधि साथीहरूसँग पैसा पनि छैन होटलमा पैसा तिर्ने, यहाँ खाना मात्रै खुवाएर हुन्छ? त्यो पैसा अब कसले तिर्ने होटलको पैसा? अब आयोजक समितिले प्रत्येक होटलमा खोजेर प्रतिनिधि साथीहरू कहाँ कहाँ बसेको छ सबै पैसा तिर्नुपर्छ, होइन भने अप्ठ्यारो हुन्छ है। होइन, अब पैसा खल्तीमा पनि पैसा छैन, अब पैसा सकियो, कसरी सकिने? 5000 उहाँले छोड्नु भएको 5000 हामीले त्यो कतिपय साथी मैले तिरिसकेको छु, मैले रिटर्न पाएको छ, मैले मागेको छु, प्रतिनिधिको मैले 5000 तिरिसकेको छ।
हामी चाहिँ अब 3 दिनको इस्टिमेट बनाएर पैसा बनाएर ल्याएर आएका मान्छे होइन। हामी एउटा रुमको 2-2 हजारसम्म तिर्नु परेको छ, खानु परेको छ, बस्नु परेको छ होइन। हाम्रो रुम यहाँदेखि उहाँ टाढा छ, टाढाबाट आउनुपर्छ। यहाँ आउनु हाम्रो 100-150 रुपियाँ भाडा लाग्छ। दुईजना आएपछि 300-400 रुपियाँको। यहाँ खाना खानु, उहाँ खाना खानु एउटै हुन्छ हाम्रो। दिउँसो खाना त हामी यहाँ खान्छौँ, साँझ खाना उहाँ खानुपर्छ हामीहरूले। त्यसको लागि हामी 2-4 दिनको इस्टिमेट बनाएर पैसा ल्याएर आउँछौँ हामीहरू। एउटा मध्यम वर्गका हामीहरू
सबैजना बिजोग छ, पानी खाने पैसा छैन, बाहिर गर्मीले मर्ने स्थिति आइसकेको छ। यो तरिका यो एकदमै नराम्रो भयो, एकदमै नराम्रो। यो व्यवस्थापनको सबैभन्दा चरम लापरवाही हो, यो व्यवस्थापनको चरम लापरवाही हो। यस्तो हुनु हुँदैन, यस्तो हुनु हुँदैन। यो देशको सबभन्दा ठुलो दल अनि व्यवस्थापनमा यस्तो, अनि देश यत्रो ठुलो देश व्यवस्थापन गर्नु पनि सकिन्छ? एउटा अधिवेशन व्यवस्थापन नगर्ने मान्छेले देश कसरी व्यवस्थापन गर्न सकिन्छ? तपाईँहरू आफै भन्नु त, 4जना 1.5-2 करोड मान्छेले व्यवस्थापन गर्नुपर्ने पार्टीले 4000 प्रतिनिधि व्यवस्थापन गर्न सकेका छैन अधिवेशनमा। त्यो चाहिँ गलत हो, त्यसको विरुद्धमा हामीले आवाज उठाएको।
अब के गर्नु त? कति बसाउँ त? हामी त बसौँला, म त जिल्लाको सचिव हो, म त बसौँला, जिल्लाको मान्छे बसौँला। पानीबाट आएका मान्छेलाई म आफ्नो फ्ल्याट राख्न सक्दैन नि त।
आफ्नो आफ्नो मान्छे ल्याउनलाई सबै प्रतिनिधि नेपालभरि प्रतिनिधि घर पठाउन खोजेको ढिलो गरेर यो अधिवेशनलाई चुनावी प्रक्रिया पर ढेल्नु भनेको प्रतिनिधिहरू घर जानु हो। प्रतिनिधिहरू घर गइसकेपछि टाढा भइसकेपछि थोरै प्रतिनिधिहरूलाई राखेर चुनाव गराएर आफ्नो पोकेटका आफ्नो नजिकका मान्छेहरूलाई जिताउन खोजेको, प्रपञ्च लडेको, प्रपञ्च रचेको भन्ने हामीलाई शङ्का गर्ने सुविधा दिएको छ क्या यो प्रक्रियाले।
सभापतिले सबै मेरो प्रिय हुनुहुन्छ, सबै मेरो
सभापति हाम्रो, मैले सभापतिको कुनै पनि विरोध गरेको होइन, यो निर्वाचन आयोगको विरोध गरेको हो नि त। हामीले निर्वाचन उहाँले त के भनिसक्नुभयो, सबैलाई मिलाएर लानुहोस् है, सबै जो पनि जितेर आउँदा राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हुन्छ भनेर भनिसक्नुभयो उहाँले होइन। उहाँमा हामीले कुनै दोष छैन, पार्टीमा हाम्रो कुनै दोष छैन, तर निर्वाचन कमिटीलाई निर्वाचन आयोगलाई जिम्मेवारी दिएको हुन्छ चुनाव गराउने, किन भइरहेको छैन? निर्वाचन आयोगले जवाब दिनुपर्छ पर्दैन 4000 प्रतिनिधिलाई?
तैपनि यस्तो यो रोपाइको बेला, अहिले धान रोप्ने बेला अब यस्तो गरेपछि अनि कसरी हुन्छ भने हाम्रो पनि अरू पनि काम छ, धेरै काम छ, जिल्लामा काम गर्नु छ। हामी त यो यस्तो झेलिन आएन त, हामी त एउटा पदमा बसौँ, त्यहाँ चाहिँ सङ्गठन विस्तार गरौँ एकदम। अब ल हामीले यहाँ आइराख्नु जरुरी छैन। अब एउटा पार्टीको सङ्गठन बनाउनलाई, एउटा एकदम राम्रो नेतृत्व ल्याउनलाई हामी आयौँ होइन। हामी चाहिँ अब जिल्लामा बस्ने मान्छे, जिल्लामा मजाले एउटा सङ्गठन विस्तार गर्ने, त्यहाँ राम्रो मान्छेलाई छान्ने, काम गर्ने, कार्यक्रम गर्ने, जनताका दुःख सुखहरू के हुन्छ, कहाँ हो, कहाँ अड्किएको छ, के भएको छ, कसो भएको छ भनेर त्यो काम गर्नलाई हामी चाहिँ जिल्लामा आयौँ। हामी राजनीतिमा आएको त्यो कारणको लागि।
नाम केही छैन, साह्रै साह्रै भयो क्या यो अत्याचार। आयोजक समितिले
दर्शकवृन्द, यति बेला नेपाल सरकारका अर्थमन्त्री स्वर्णिम वाग्ले यो हामी दृश्यमा देखिरहेका छौँ भने यहाँ केही प्रतिनिधि लगायत यो अधिवेशनमा उपस्थित अन्य मान्छेहरू यहाँ आक्रोशित भएको हामी दृश्यमा साह्रै रिसाउनु भएको।
कार्यकर्ताहरूसँग खेल्ने प्रयास गर्नु हुँदैन नि। यो तरिका तपाईँहरू आफै भन्नुहोस् न। 3 दिन 4 दिन भनेर अहिले हामीले राखेर होटलमा यस्तो गर्मीमा राखेर गर्मीमा पोलेर सेकुवा बनाइसक्यो हामीलाई। सेकुवा बनाएर खाने बेला पार्टीले हामीले पार्टीलाई गरेर यहाँसम्म पुर्यायो, तर पार्टीलाई हामीलाई यहाँसम्म गर्मीमा राख्ने हो त कोचेर व्यवस्था गर्नु पर्दैन। अब प्रतिनिधि साथीहरूसँग पैसा पनि छैन होटलमा पैसा तिर्ने, यहाँ खाना मात्रै खुवाएर हुन्छ? त्यो पैसा अब कसले तिर्ने होटलको पैसा? अब आयोजक समितिले प्रत्येक होटलमा खोजेर प्रतिनिधि साथीहरू कहाँ कहाँ बसेको छ सबै पैसा तिर्नुपर्छ।
याद गर्नु, तामाको ताउला याद गर्नु वानली।
समायोजनमा नाम बिग्रेको न्याय त पाउनु पर्छ सबैले यार।
ए मान्नु पार्टीको खर्च यो 2 दिन एडिसनल जोडिएको र अनि यो के यो यत्रो जनताको खर्च कसले दिन्छ अब? यो त चाहियो कि सर? हामी म त झार चेतेर सुन्तला बेच्छु, म सुन्तला व्यवसायी हो। एउटाको 10 रुपियाँको सुन्तला बेची बेची लिएर आएको पैसा 2000 दिनको त होटेलमा तिर्नु परेको छ, त्यो कसले दिन्छ? हामी त एउटा उद्देश्य लिएर आएर सबै मान्छेहरू उहाँ विदेशदेखि कहाँदेखि 15 दिन 5 दिन छुट्टी लिएर आएको छ साथीहरू प्रवासबाट।
यस्तो गाडा आयो लास्टमा छैन केही, आफै लिएर आयो जस्तो साइन चाहिँ एउटा।
अब यो पनि डुप्लिकेट हो कि के थाहा?
मान्छे भन्ने मान्ने कि नमान्ने मलाई, म यो मान्छे
अब जस्तो यो अहिले यहाँ हामीले भेरिफाई गरेर त दिनुभयो,
अब यो विवाद हुन्छ, तपाईँ नजानु होला प्लिज।
फोटो सहित भोटिङ मेसिनमा आउनु पर्ने
म त जान्छु।
होइन, यसले विवाद गर्छ। अब ढोकामा म बस्छु कि यहाँ प्रत्येकको फोटो हेरेर बस्छु।
किन नआएको छ भने प्राविधिक समस्या चाहिँ के भएको छ भने जस्तो यहाँनिर जसको लिस्ट आएको छ, प्रतिनिधिहरूको लिस्ट आएको छ फाइनल, सुन्नुहोस् है, त्यो समस्या के हो भने
तपाईँको 4800 जनाको मान्छे पाइँदैन। स्याङ्जामा पनि तपाईँको झोला अर्काले बोकेर हिँडेको के।
भएर मैले अपडेट गराएको, प्रदेशको नै मैले पाइनँ भनेर मैले अपडेट गराएको।
जसको त्यो सदस्यता नम्बर मिलेको छैन नि, सदस्यता नम्बर नमिलेर पनि त्यहाँ नाम लिस्टमा आयो।
अब अहिले भर्खर
त्यो नमिलेका मान्छेहरूको प्रिन्ट त हुने कुरो भएन।
अब मैले आफै टाँस्ने त म आफै लिएर आइहाल्छु नि, मसँग उनी छ नि।
जस्तो मेरो उदाहरणको लागि मेरो 3282 सदस्यता नम्बर हो, त्यहाँ के लेखिएको छ 3242 लेखिएको छ। 3242मा त गोकुल प्रसाद ढकाल छैन, त्यसमा चाहिँ प्रिन्ट हुने कुरा भएन, हो त्यो देखिएन समस्या के, त्यही कारणले नआएको यो कार्ड। अब अहिले उम्मेदवारको हाम्रो हकमा केही भएन ल, उम्मेदवारहरूको फोटो देखिँदैन, फेरि अर्को समस्या त हुन्छ नि त भोटिङ मेसिनमा।
यो त अस्तिको लिस्टमा
स्याङ्जामा यस्तो फोटो अब थुप्रै आउँछ है सर, स्याङ्जामा यस्तो फोटो थुप्रैको आउँछ। मान्यले झोला बोकेर हिँडेछन् यार यस्तो।
अब मुख्य कुरा के भन्नु चाहन्छु भने जस्तो
मैले पार्टी कार्यालयमा अविन्द्र सर, मैले हाम्रो स्याङ्जाको 2 नम्बरको मान्यलाई पार्टी कार्यालयमा खुट्टा पारिदिन्छु। स्याङ्जा लर